के भइरहेछ त्यहाँ, के भइरहेछ कुकम्यान? मिसन पास भइसकेको छ हाम्रो यहाँ, मिसन पास भइसकेको छ यहाँनिर।
एकछिन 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 पास है।
अब पास यु मुस्कुराए भन्दाखेरि रिसायो होला।
अब त्यो पछि सक्दैन अनि त्यसपछि
भर्खर सुतेर उठ्या, भर्खर फेरि के।
सम्झना छुटेपछि बिर्सना।
What's up guys, welcome back to another episode of Ajay Vlog CPR. अनि आजको भ्लग चाहिँ हाम्रो Q&A vlog हुन्छ। तपाईँलाई धेरै सोधिरहेको थियो क्वेसन, हामीलाई त्यो थाहा छ हामीलाई के सोधिरहेको छ भन्ने कुरो। सो अनि यतापट्टि चाहिँ हाम्रो लासाङ भ्लग CPR। ल गाइज, Q&A मा अब के सोध्ने भन्ने कुरा चाहिँ अब यहाँ उसको अब लाइफको बारेमा सोध्छौँ होइन।
होइन गाइस, होइन, हाम्रो
होइन लाइफ
मेन पोइन्ट भने हाम्रो अजय भ्लग्सको बारेमा सोध्ने, तिम्रो बारे अजय भ्लग्सको बारेमा के जान्न चाहनुहुन्छ तपाईँहरू?
मेरो बारेमा होइन, तिम्रो बारेमा सोध्ने, तिम्रो बारेमा सोध्ने। यो यस्तो Q&A भनेको हाम्रो भ्लग भइरहन्छ होइन, भ्लगमै Q&A पनि भइरहन्छ कि गाइज,
कमेन्ट। अनि यो लाइभ हुनु पऱ्यो नि त।
लाइभ नहुने यत्तिकैमा हाम्रो हुन्छ है गाइज।
यहाँ हाम्रै पुरै
अनि आज चाहिँ हाम्रो के हुन्छ भने आज चाहिँ हाम्रो यहाँ म्युजिक भिडियो रेकर्ड माइकमा होइन, अब केटाहरू आउँदैछ होइन। अनि सो अनि सबै रेडी भइसक्यो यहाँनिर। रुम चाहिँ हल्का फोहोर छ मेरो, म्यानेज गरिदिनु होला गाइज, यही भन्न चाहन्छु म मेरो मनदेखि नै। रुम हेर्नु न यस्तो छ फोहोरहरू, मेरो रुम यस्तै हुन्छ क्या जहिले नि। यतापट्टि सेटअपहरू सब भइसक्यो गाइज होइन, अब केटाहरू आउनु मात्र बाँकी छ। माइकको सेटअप भइसक्यो, हल्का ब्याट्री ल्याउनु बाँकी छ होइन, ब्याट्री ल्याउनुपर्छ। अनि सो अनि के के हुन्छ तपाईँलाई देखाउँछु गाइज, मलाई हेरिराख्नु होला, stay tuned.
A few moments later.
हाम्रो सिङ्गर गिटारिस्ट लासाङ अनि तपाईँले सुदीप दोष गाइज हेर्न सक्नुहुन्छ हाम्रो सानो कन्सर्ट हल्का। तर यस्तो यस्तो नै आउनु पर्ने है, यस्तो नै आउनु पर्ने क्या, यस्तो आउँदैन,
जोड्नु पर्ने भने
यस्तो जोड्नु पर्ने क्या है। छाया
केरिन्जेलको सम्झना छुटेपछि बिर्सना
जिन्दगानी दर्पण छाया लहरले
चुरायो कि
बहानाले भेटायो, हेरिन्जेलको सम्झना
छुटेपछि बिर्सना जिन्दगानी दर्पण छाया
जिन्दगानी तस्बिर तिम्रो तस्बिर याद भो।
तिम्रो तस्बिर याद
लिरिक्स नआउने पनि गाह्रो भइसक्यो।
घाम ढल्के मन आतियो।
के चाहिँ मना। सो गाइस यो हल्का
ए माया
लासाङ चामलिङ
तिमीलाई नै सम्झी बस्छु म,
धेरै न
माया कहाँ छौ तिमी सम्झिँदै बस्छु म तिमीलाई नै।
झ्याकझ्याक मात्र के, झ्याकझ्याक मात्र
फास्ट के फास्ट
ए
के होला यो जिन्दगीमा तिमी नभएपछि, ए माया फर्किआऊ मेरो जीवनमा माया।
ए ए ए
यसरी गीत नगाउने कुरा आएन। छोडी जाने मान्छेहरूले छोडी गयो मलाई के को मेरो सम्बन्धको बिचोट के बाल भो के मतलब भो के बाल भो के मतलब भो माया।
के आलु भो के बालु तिमीलाई बगैँचामा फुलिरहने मेरी माया फराकिला।
1 hour later.
So guys हामी चाहिँ यहाँ एन्जल दोस्तको घरमा, दोस्त यहाँनिर भर्खर भर्खर सुतेर उठ्या भर्खर, फेरि के यो चाहिँ फेरि भाइरल उसको।
यो चाहिँ भाइरल जानुभएको 100K।
अनि यहाँबाट चाहिँ अब आज हामी कहाँ जानला, गाउँमा के अरे आज हाम्रो।
हामी गाउँमा पार्टी छ।
सो तपाईँहरू पनि खाने भए आउने गाइज, खसीको मासु राँगा साँगा सब ढाल्छ आज होइन, हो कि होइन? सो अनि चाहिँ एन्जल साथी घर हेर्नुहोस्, रिच किड्स। यो होटेल भयो होइन, यो चाहिँ होटेल भयो, अनि यो चाहिँ घर के यतिको त हुनुपर्छ जे होस्। कस्तो आएको छ, चोर जस्तो देखिरह होला मलाई, किनकि हामी चोरै हो।
लासाङ फटाओ। किसने कल किया मुझे? Hello guys, welcome to Ajay blogs.
So guys आज बाइक धनी पनि हिँड्नु परेछ है, बाइक भएर नि केही फाइदा छैन हामीलाई।
धनी बाइक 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 धनी rich bike rich
bike धनी मतलब त्यही त एउटै त हो नि, बाइक ओनर मान्छे नि हिँड्नुपर्छ आज,
owner owner bike bike धनी भनेको बाइक बाइक धनी, धनीलाई के भन्छ?
एउटै त हो नि मुला। अनि रिच किड्स बाइकलाई मेसिन के भन्छ,
बाइकलाई के भन्छ? बाइक, बाइकलाई बाइक, मेसिन, बाइकलाई बाइक नै भन्छ, बाइक बाइक।
यो कुरा छोडिदिउँ साथीहरू गाइजहरू, यो यस्तै हो। कहिलेकाहीँ कति कति उ गर्नु
मलाई चाहिँ लोड पेसाब लागिरहेको छ यार,
कति, अब उसलाई पिसाब लागिरहेको छ अरे, हामी पिसाब फेरेको नि हामी देखाउने हो।
पेसाब होइन पेसाब
पेसाब रे गाइज, पेसाब।
पेसाब। अनि गाइस आज चाहिँ अझै भ्लग्सलाई फिल भइरहेछ बाइक नहुँदा कस्तो हुन्छ भनेर,
हेर के फिल भइरहेको छ मलाई, पीडा हुन्छ। बाइक छ, हेलमेट छ, तर मसँग अहिले साथमा छैन, हेलमेट चाहिँ साथमा छैन।
छ र छैन। अनि दुई शब्द
स्कुटी थियो घरमा मेरो, भने स्कुटी झिकेर ल्याउनु हुन्थ्यो, तर स्कुटीमा पेट्रोलै छैन यार।
लामो त्यो हात्तीले दाना खाएको जस्तो स्कुटी चाहिँ कसले चलाउँदैन होला।
स्कुटी त्यो त्यसको हल्का बढाउनु पर्ने छ गाइज। तपाईँहरूको इन्ट्रेस्ट छ भने किन्नलाई गाइज प्लिज मलाई म्यासेज गर्नु होला, स्कुटी म बेच्न चाहन्छु, म्यासेज कमेन्ट गर्नुहोस् अनि
मेसेज कमेन्ट गऱ्यो भने पाउँछौ तपाईँहरूलाई।
म बेच्छु। भाइको चाहिँ स्किल मलाई लास्टै मन पऱ्यो, हेर्नु सक्नुहुन्छ खेतको बिचमा
राजकुमार थापालाई टक्कर दिनको लागि बारीमा practice, ओइ
प्र्याक्टिस गरिरहेको छ भाइले, practice. ओह ढुङ्गाले हान्दा छ हामीलाई। Practice make a man perfect भनेको यो guys,
practice made man perfect.
make a man made होइन, made मेड मेक हुन्छ, मेक मेक
Make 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 कि मेड, मेक मतलब
बनाउने, practice make a man perfect होइन गाइस। खोइ के हो मलाई थाहा
मेड भने बनाउने, मेक भने मेक, मेक र मेडमा make
बन्ने, मेड मेड भनेको बनेको होइन, made in Nepal made in China भनेको जस्तो के यस्तै त्यस्तै हो।
मेक कि made, made made र
Make made practice made a man perfect हुन्छ कि practice make a man perfect हुन्छ?
मेक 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 र मेड एउटै हो।
मेक हुन्छ नि भयो छ ए यस्तै हो।
इङ्ग्लिसमा चाहिँ अलि हामी कच्चा छ होइन, इङ्ग्लिस कमेन्ट चाहिँ नगरौँ।
तिम्रो हाम्रो यहाँनिर के हाम्रो अडियन्सले के भन्छ थाहा छ, तिम्रो लभ स्टोरीको बारेमा सुन्न चाहन्छ यहाँ धेरैले। तिम्रो लभ स्टोरी भनिदेऊ।
मेरो कि तिम्रो तिम्रो मेरो एक दिनको कुरा हो होइन।
ए एक दिनको कुरा हो,
म चाहिँ टक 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 हिँडिरहेको थिएँ कि,
हिँडिरहेको थियो
यही नहीं, अभी और सुनिए।
हिँड्दा हिँड्दा म कहाँ पुगेँ थाहा छ होइन, उसको अगाडि कि।
बाटोमा, मतलब तिम्रो लभको
हेर सुन न, म हिँड्दा हिँड्दा पुगेँ कि, टक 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 पुगेँ कि, अनि सर ऊ चाहिँ पनि साडी लगाएर आएको रहेछ, साडी लगाएर पुरा
पुग्यो। आहा बस बस मलाई फिलिङ आउँछ अहिले यहाँ सारी भन्ने बित्तिकै फेरि।
Control.
अनि होइन, अनि मेरो फेसमा
कपाल पनि है यहाँ क्याप कस्तो लाग्यो तिमीले यो मेरो?
अनि कपाल अनि तिम्रो लामो मुला, फेरि तिमीले भाइब्स कुराको
ए ए अँ भन न भन, भाइब्स भाइब्स मजाको हुन्छ फेरि। ल ल अँ भन, कपाल टक्क अनि
मासले तिमी यस्तो कि हावा नि चलिरहेको थियो। अनि ल ल ल ल ल ल टुन आयो कि टुन तुम पास आए, अब त्यो पछि सक्दैन।
अनि त्यसपछि ए उ त्यो बजायो होला शाहरुख खानको, शाहरुख खानको तुम पास आए यु मुस्कुराए भन्दाखेरि रिसायो होला।
अनि त्यसपछि हामी चाहिँ होइन टक्क, अनि मेरो म चाहिँ होइन हेरेँ हेरेँ भयो होइन, ऊ आएर एक झापड हानिदियो कि मलाई,
अँ सुन है गाइस सुन। अँ तिमीलाई अनि
अनि एक झापड हान्यो होइन, अनि मैले उसले झापड हान्दा अनि फेरि मैले मायाले हेरिदिएँ कि, अनि ऊ चाहिँ अनि फिदा भयो कि, अनि त्यसपछि लभ पऱ्यो।
माया हेर्नु नि गाइस मेरो बाइक।
त्यसपछि मलाई उसको बिहे भयो एक दिनपछि, बिहेको सपिङ गरेर आएको रहेछ कि खासमा।
अनि त्यसपछि उतै उतै बसेर आउनु शीतलमा, त्यसपछि टुट्यो।
आउन फार्म भिजिट गर्ने आउन एन्जल दाइको
कसको फार्म हो यो? एन्जल साथीको फार्ममा हामी कुखुरा हेर्न जाँदैछौँ।
भिजिट। फार्ममा कुखुरा मात्र हुन्छ, गाई भैँसी बाख्रा
आमामा हेर्नु नि गाइस, मैले भने नि अघि तपाईँहरूलाई रिच किड्स भनेको हाम्रो साथीमा लासाङ र एन्जल साथी मात्र छ कि यहाँनिर। यहाँ कुखुराहरू लोकलहरू, बुङ्गुर पनि छ,
बँदेल पनि भँदेल, बाख्रा कुखुरा, बाख्रा कुखुरा बँदेल यहाँ।
बँदेल पनि छ। खोइ बँदेल कहाँ? बँदेल हेरिदिनुहोस्। ऊ यार बँदेल हेर्नु गाइस, सही।
जुम गरेर देखाइदिउँ बँदेल गाइस, ख्यार गरिरहेको छ। यो पाला बँदेल हो कि जङ्गली बँदेल हो? समातेले हो र? समाते हो। जङ्गली बँदेल पनि देखाइसकेँ तपाईँहरूलाई मैले। अनि यस्तै हो, हामी किसानी मान्छेहरू यस्तै हुन्छ क्या यहाँनिर। यतापट्टि हेर्नु यहाँ कुखुराहरू चट्ट यहाँनिर हाल्यो भने त खतरा बिजनेस हुन्छ नि। त्यो एउटा बिजनेस माइन्डै हो क्या साथीहरू। हाम्रो ग्रुपमा सबैको बिजनेस माइन्ड छ कि, तर के गर्नु सफलै भइरहेको छैन हामी, किन हो?
तल चाहिँ हाम्रो फार्म छ होइन।
तर फार्ममा काम गर्ने मान्छेहरू आएको छ हामीले पनि जे होस् यहाँनिर मिसन पास भइसकेको छ हाम्रो यहाँ, मिसन पास भइसकेको छ यहाँनिर अब।
एकछिन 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 एकछिन
सो गाइस, अनि हामी चाहिँ जाँदैछौँ, राइडर सुदीप दोस्त अनि म चाहिँ प्यासेन्जर है पठाउमा है।
हामी चाहिँ होइन
भाइ राम्रो चलाऊ, राम्रो चलाऊ,
हुन्छ दाइ, हुन्छ दाइ, हुन्छ हुन्छ
बिस्तारै चलाऊ, बिस्तारै, डर लाग्यो मलाई।
दाइ। 42 को स्पिड हो, 42 को स्पिडमा छु।
ए ठिकै ठिकै त ल। अनि यस्तो त गाइजहरू हेर्छ हाम्रो जुटबेला अनि साथीका
आज चाहिँ हामी अब चाहिँ हामी होइन त्यो तपाईँहरूलाई एउटा खतरा खालको चिज देखाउन चाहन्छु। रिभिल मेरो पर्सनल प्रपर्टी रिभिल पर्सनल सम्पत्ति रिभिल गर्न गइरहेको स्कुल जुलबेलाको हाई स्कुल होइन।
सम्पत्ति गाई, सम्पत्ति रिभिल हुन्छ। यो त म आएको दुईचोटि आइसकेको छु म त।
यहाँ माथि गएर होइन मैले नरिवल चोरेर नि खाएको थिएँ।
यो फलेको छ त अहिले पनि यार, चोर्दिउँ कि अब फेरि?
तर चढ्ने
अँ पाँच जाने चढ्छ त्यसो त वेटले भ्याउँदैन होला।
लासाङ चढ्छ, लासाङ चढ्छ है। अस्ति नै हामीले खाएको त नि लासाङको
कलेजमा के को रूपमा थियो?
कलेजमा उयो सुपारी होला
सुपारी फल्दै फल्दैन होला,
फल्छ एकछिन।
फल्यो भने कि टिपेर खानु मर्दै सुपारी यार। मैले के रोपे त?
मकै रोपेको छ,
मकै रोपेको छ गाइस, उहाँदेखि मकै रोप्न यहाँ आउँछ। रिच किड्स, रिच किड्स
मैले रोपे हो सबै। एक दिन मेरो अर्को ठुलो सबभन्दा ठुलो प्रपर्टी नै देखाउनु पर्छ।
यो पनि सबै रिभिल हानिदिने तपाईँहरूलाई। तपाईँहरू सोचिरहला हामी गरिब छौँ भनेर, तर हामी गरिब छैनौँ, हाम्रो मन गरिब हो।
कुछ भी, कुछ भी।
धान काट्दा काट्दा म बिहोस भएको छ।
म त के गरा भने त कुकुर पो गरा।
चुप। मैले रोपेको मकै
मैले त लासाङ करा होला भनेर यार।
मकै कसले रोपेको?
ए गाइस प्रोपर्टी यो होइन,
एक लाइन त मकै छैन यहाँ त।
यो होइन अन्त्य
यो त बाङ्गो छ त मकै यार, कति सिधा रोप्यो क्या मकै पनि।
त्यो र त्यो होइन हेर्न ला
ल ल तपाईँहरूलाई प्रोपर्टी चाहियो भने सस्तो रेटमा गाइस, सस्तो रेटमा।
यो चारमुखे बाटो छ यहाँनिर।
बाटो चट्टा आएको छैन, मिलेको जग्गा छ, चार कुना मिलेछ गाइस।
चस्मा लगाएर के चस्मा लगाएर
यो चाहिँ हाम्रो यो सम्पत्ति हो। यो
होइन बेच्नकै बेच्नलाई ट्राई गरेन, बेच्नलाई
बेच्नलाई तपाईँहरूलाई चाहिने छ भने
सम्पर्क
चार कुना मिलेको जग्गा
चारकोना मिलेको ठ्याक्कै
कन्ट्याक्ट अस रुमाले जग्गा
यस्तो के रुमाले जग्गा गाइस हेर्नु यहाँ, चार कुना मिलेको, यता पनि मिलेको, त्यहाँ पनि मिलेको, चार कुना मिलेको चट्ट पारेको।
रुमालेर जग्गा
आउन
अहिले चाहिँ यहाँ प्याज रोपेर रहेछ। मकै हेर्ने गाइस, मकै यहाँनिर जे होस् यतिको त प्रगति गर्नै पर्छ हामीले।
दामी फलेको छ। ल
यो चाहिँ जे होस्
किरा नखाए
किराले खाँदैन होइन,
गोड्ने बेला भइसक्यो होइन।
ए ला मकै रोपेको छैन के मुला गोड्ने बेला भन्छ
यो होइन कुन हो र?
यही हो यो दुइटा मैले देवी लगाएको क्या ट्याङ्क
साइकल।
ए
साइकलले हान्यो अर्को दोस्तले।
तिमी आफै आएर रोप्यो यो?
अहिलेसम्म दुख्छ अलिअलि यार,
ठिक छ, यति त हुनुपर्छ यार मेहनती।
तर लामो अहिले आएर यो अलिक थोरै जस्तो लाग्यो यार।
जग्गा घट्यो र?
पहिला देखिन्छ होइन।
होइन
अनि जब यहाँनिर काम गर्नुपर्छ यस्तो धेरै
ए सुन न अस्तिकै कुरा
होइन, हेर्दाखेरि सानो देखा, रोपेपछि ठुलो देखिन्छ क्या।
होइन। ए अस्ति धान काट्ने बेला यत्रो ठुलो जस्तो लागेको थियो, धेरै ठुलो जस्तो लागिरहेको थियो कि।
ती पनि आएको काट्नलाई।
ल
लासङ पनि मैले कटाइदिएको नि त।
मेहनती चाहिँ हाम्रो ग्रुपमा सबैजना मेहनती छ है, सबैको आफ्नो आफ्नो स्किल छ हाम्रो ग्रुपमा चाहिँ।
तपाईँहरू पनि धान रोप्नु छ भने बोलाउनु।
ट्यालेन्ट हिडन ट्यालेन्ट।
तपाईँहरू पनि धान रोप्नु, धान काट्नु, मकै रोप्नु, मकै झार्न।
धान काट्नु, मकै रोप्नु, धान गोड्नु, मकै काट्नु, खाना खानु चाहिँ अझै भ्लग्सलाई बोलाउनु।
जे होस् हामी राम्रो राम्रो दिन्छ क्या कुराहरू, हाम्रो अडियन्सलाई हामी राम्रो राम्रो कुराहरू सिकाउँछौँ कि जे भयो नि।
ल
तपाईँहरूलाई पनि काम गर्न मन छ भने गाइस प्लिज ओपन छ हाम्रो यहाँ ठाउँ खेतहरू, काम गर्न मन छ भने कसैलाई इच्छुक छ भने।
अझै
उखु हो यो, हेर्नु गाइस, उखु यस्तो हुन्छ कि, यो उखु हो कि, यो उखु हो कि गाइस, यो
एक बिघाको प्लट हो। उखु चाहिँ होइन यो,
चुलाएर बस्छ न उखु, उखु त हो नि यो, किन होइन उखु?
उखु
उखाल्दा त उखु निस्किन्छ कि भित्रबाट। यो उखुको बिउ हुन्छ के हुन्छ?
बिउ
उखुको डाँड हुन्छ।
डाँडो रोप्ने हो,
डाँठमा हुन्छ नि त्यो आँखा
आँखा त्यही रोप्ने हो, यसको बिउ चाहिँ हुँदैन रहेछ है।
बिउै छैन।
भाइ एक्लै हो घरमा?
बाई बाई बाई।
ए हेर्नु भाइ लासाङ आवाज कहाँ कुकुरको जस्तो। ऊ भुसे कुकुर गयो, भुसे कुकुर। अनि तपाईँहरूलाई गाइस प्रोपर्टी कस्तो लाग्यो हाम्रो प्रोपर्टी? अनि प्रोपर्टी देखाइहाल्यो।
चाहिन्छ भने सम्पर्क गर्नु होला 9845199265 मेरो बाबाको नम्बर।
धुर कसरी
धुरको 4 लाख रुपियाँ भयो भने ठिक्क हुन्छ होला।
त्यो साथीहरू अलिक धेरै भयो जस्तो है, तपाईँ अर्कै ठाउँमा खोज्नु होला।
होइन 2 लाख रुपियाँ धुर।
2 लाख रुपियाँ धुर। ल ठिक छ गाइस, यतिको चाहिँ तपाईँले खोजेर पनि कहीँ पाइँदैन गाइस। 4 कुना मिलेको चट्ट चिकचिक्क परेको घर, 4 कोठा घर। अनि बाटो एउटा ट्रकै छिर्यो त्यो बाटोमा, छिरेन
ट्रक एउटा बाइक पनि छिर्छ, ट्रकसँगै बाइक पनि छिर्छ।
बाइक पनि आनन्द ढुक्क साथी। एउटा ट्रकलाई साइड दिने बाटो चाहिँ छ त्यहाँनिर। जो यतिको चाहिँ हुनुपर्छ। अनि यहाँ उखु हेर्न गाइस, उखु चोर्ने हो क्या हो?
चोर्न जाने यहाँनिर हाम्रो श्रुति,
यस्तो कुरा हामी सिकाउँदैनौँ गाइस। तम्बाकु गाइस यस्तो प्रमोसन गर्नु हुँदैन हाम्रो भिडियोमा। यतापट्टि यस्तै हुन्छ गाइस, यो डुड बेलामा यस्तै खेती धेरै जस्तो तम्बाकु नै हुन्छ होइन। अनि तपाईँहरूलाई अगाडि के छ त्यो देखाउँछु गाइस। उनीहरू चाहिँ खोइ कता गयो?
यहाँ हनुमान मन्दिर।
यो चाहिँ मन्दिर, जय बजरङबली।
जय श्री राम।
सो गाइस हाम्रो यहाँ रेस परिसकेको छ। यहाँ अगाडि अपाची आरटिआर भर्सेस स्कुटी। हामी चाहिँ अडियन्स हो गाइस, हामीले जज गरेको छौँ यहाँनिर। कसले जित्ने हो र कसले हार्यो ऊ हेरिसकेको छ गाइस। खतरा ओभरटेक हानिसकेको छ अगाडि। अनि मेरो आवाज आएको बाँकीमा गाइस क्यामेरामा तपाईँहरू एडजस्ट गरिदिनु होला।
कर्लिङ
ओ दामी, ओ दामी दामी, खतरा भएछ अहिलेसम्म चाहिँ। यतिको यतिको हुनुपर्छ। अनि लासाङले के भन्न छ, हामी हार्यो भने के हो? हार माने हो तिमी? तिमी हार माने हो? तिमी हार माने हो?
उडाइदेऊ उडाइदेऊ उडाइदेऊ,
हार माने हो? यतापट्टि हाम्रो साथीहरूको रेस भइरहेको छ। ल कसले जित्छ भनेको थाहा छैन यहाँनिर। अहिलेसम्म त बवालै भइरहेको छ। केही छैन, अफसोस हामी छोड्दै घुम है, छोड्दै हामी छोड्दै छोड्दै।
यता यता।
राइट राइट राइट, यताबाट जाउँ के, यता बाटो खराब छ क्या अरे। ए यताबाट होइन। अनि यतापट्टि केटाहरूलाई कस्तो अनुभव भइरहेको छ सोधौँ एकचोटि। केटाहरू, ओ केटाहरू, कस्तो अनुभव भइरहेछ? अनुभव कस्तो भइरहेछ रेस खेल्दाखेरि? बवाल भइरहेछ नि रेस खेल्दाखेरि। ल गाइस खतरा भइरहेछ। अहिलेसम्म चाहिँ हाम्रो रेस चाहिँ जारी नै छ। उतापट्टि चाहिँ बाटो खराब छ हाम्रो, त्यो अफरोडिङ चाहिँ हाम्रो खासै राम्रो हुँदैन, किनकि हामी रेसर हो नि त गाइस। त्यही भएर हामी अफरोडिङमा कहिले रेस खेल्दैनौँ। हामी सोझो मान्छे पनि हो, सिम्पल मान्छे।
ओ बच्चा रे भ्लगर भनेपछि तिम्रो फ्यानहरू
ओ गाइस मेरो फ्यानहरू, ओ मेरो फ्यानहरू पछाडि छ। तर अफसोस कि हामी रोक्न सकिरहेको छैन, किनकि हामी अहिले रेसमा छौँ गाइस। रेस सकेपछि हामी रोक्छौँ एक ठाउँमा आनन्दले चिल पारामा। आज चाहिँ बजार रहेछ गाइस, बजार यहाँ बजार यस्तै हो, ठिकै छ दियोस्। अर्को रेसर जागिसकेको छ, लासाङ ब्लग जागिसक्यो गाइस। तर धुलो खान्छ धेरै मन परेन मलाई चाहिँ धुलो खानु चाहिँ। धुलो खाइसक्यो हाम्रो आरटिआरले भने।
धुलो उड्यो,
ओ केटा धुलो उड्यो, धुलो धुलो उड्यो केटा, धुलो
धुलो उडाउँदै हो क्या हो?
धुलो उड्यो बिस्तारै
पाइलटको बाटोमा धुलो उडाउँदै।
धुलो उडाउँदै।
के
भाइ हेलो भन्यो राजा। अफसोस कि भाइले हामीलाई इग्नोर गरिदिएको छ, किनकि त्यो भाइले हाम्रो भ्लग हेरेन जस्तो।
भ्लगमा स्वागत छ हजुरलाई है।
अघि हेर्नेले चाहिँ हामीलाई भन्यो होइन, तर हामी रोक्न पाएन। अफसोस, सरी भन्न चाहन्छु म त्यो भाइलाई, सरी हामी भिडियोबाट सरी भन्न चाहन्छौँ, किनकि हामी अहिले रेस गरिरहेको छ हाम्रो यहाँनिर।
सरी, यहीँबाट सरी भन्न चाहन्छौँ।
रेसको बिचमा रोक्नु हुँदैन गाइस। अहिले फर्किने बेला भेट्यो भने त्यो रोक्छौँ गाइस अवश्य पनि। अनि अहिले चाहिँ केटाहरूले धुलो खाएकै छ, त्यही भएर मैले हेलमेट लगाएर मैले बसिरहेको गाइस। अनि यता हाम्रो साथी भ्लगर, साथी युट्युबको नाम भन्नु तिम्रो?
मेरो स्मोकी स्मोकी
स्मोकिङ किङ।
के
ल ल केटा हो, सबैले सपोर्ट गरिदिनु गाइस।
ASF.
साथीको बाइक चाहिँ त्यो मोडिफाई आइसक्यो पुरै, हेर्नु गाइस। ए खतरा दामी छ, पनि केही कम छैन हाम्रो बाइक पनि, किनकि हामी अलिक गरिब मान्छे पनि त होइन साथी।
हो, मोडिफाई गर्न पैसा छैन।
हाम्रो मन सफा छ, हाम्रो मन सफा छ, तर दाम चाहिँ छैन, मन चाहिँ सफा छ हाम्रो फेरि है। हामीलाई मन सफा भए पुग्छ। यता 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 साथी, यता हो बाटो।
माथि माथि
मोटो भ्लगिङ भयो दामी हुन्छ नि मलाई। मेरो मोटो भ्लगिङ लागि हल्का माइकको चाहिँ जुगाड गर्नुपर्छ मैले। माइकको चाहिँ अब यसो अब हुन्छ कहिले काहीँ अब हेर।
कसैले स्पोन्सर छ भने दिनु होला।
प्लिज स्पोन्सर कोही छ भने माइकको लागि स्पोन्सर। यहाँनिर त हाम्रो सबैले जितिसक्यो गाइस। तपाईँहरूलाई यस्तो क्राउड हेर्नु मन छ भने गाइस प्लिज हात जोड्छु म, सब्सक्राइब गरिदिनु होला हामीलाई। हेर्नु गाइस भ्यू, आमामा है खतरा। ओ स्कुटी, आमामा खतरा स्कुटी है, राइडर लासाङ हेर्नु गाइस। अझ मेरो क्यामेरा आमा हिरो लासाङ के शब्द जाओस्। त्यसको आज बढ्छ गाइस।
के भन्न बोले अब। ल ल जाओस् जाओस्, खतरा दामी जाओस्। हेर्नु गाइस, ओ सुत्यो गाइस, सुत्यो झन्डै उठाएर अहिले खतरा सुत्यो नि त बाइक त, खतरा भिडियो आज। पहिला हाम्रो घरको मालिक आओस्, लासाङ
को त्यही हो लासाङ।
यति तल होला सँग हो।
पहिला यहाँबाट साइकलमा आउने हो
धेरै त
को
लासाङ कता हो?
चल्नु अगाडि।
घर जाउँ होइन, सुन न, घर जाउँ होइन, अनि एकछिन फेरि उहाँ माथि जाने होइन, अनि छेउमा केही भएन भने एउटा कुखुरा ल्याउने।
यहाँबाट पढ्न आउँछु तिमी?
A few moments later.
हाम्रो क्याम्प फायर सुरु भयो गाइस यहाँनिर। केटाहरू यतापट्टि जङ्गलमा, अनि केटाहरू चाहिँ कुरा सामान गएको केटा। अनि यतापट्टि हेर्नु सक्नुहुन्छ गाइस, आगो चाहिँ मैले बाले हो।
खसी आउन बेर लाग्दैन।
यहाँ अब राँगा ढाल्ने सोच हाम्रो यहाँनिर जङ्गलमा, राँगा ढाल्ने यहाँनिर। अनि आगो बाल्न चाहिँ हामीले यस्तो हाल्नुपर्छ गाइस, यो सुकेको हुन्छ नि त्यस्तो हाल्नुपर्छ। अनि त्यसपछि दाउरामा आगो समात्यो भने सजिलो हुन्छ हामीलाई।
नहुँदैन त्यसरी ल्याम्मै तानिदियो भने थाहा हुन्छ।
कसरी
तान्दैन तान्दैन, हाल्नुपर्छ यसरी नै। ल हेर्नु गाइस, कस्तो आनन्दले बल्छ यहाँनिर। तर गर्मी महिनामा ठिक हुन्छ यहाँनिर बस्नलाई, जाडोमा पनि ठिकै हो।
अनि त्यसले भन्थ्यो कि तामाङ भोटेहरूसँग झगडा गर्न गयो भने पुङ्गो भने कि भाग त्यहाँबाट
यसो आफ्नो नेवार भाषा त आउँदैन र तामाङ
पुङ्गो भने आऊ भने कि, पुङ्गो भने आऊ भने होइन, हान भनेको आऊ भने हो,
भाग। ए हान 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 हान
हान हो पुङ्गो भने
चुरी आऊ भने चाहिँ आऊ भने के अरे,
ए
आऊ भने त्यो त आइज भने
अलिअलि त आउँछ मलाई नि।
लो भाग्नु पर्दो रहेछ त्यसरी।
यस्तो यस्तो जङ्गलमा दाउरा खोजेर हाल्नुपर्ने हुन्छ गाइस। यहाँ चुरी आऊ भन्दै आगोमा हाल्नुपर्छ गाइस।
एउटा रिक्समा
ल हेर्ने गाइस, अब यहाँनिर आगो हाम्रो बलिसक्यो यहाँनिर। अब यहाँ अब कुखुरा आउन मात्र बाँकी छ यहाँनिर, वन कुखुरा होइन गाइसहरू, फेरि नराम्रो सोच्छ फेरि। हाम्रो आगो चाहिँ बलिसक्यो अनि मासु आउन मात्र बाँकी छ गाइस यहाँनिर। तपाईँहरूलाई देखाउँछु अहिले।
दिनुपर्छ।
सो गाइस हाम्रो चाहिँ यहाँ आगो सकिसक्यो, यहाँ बलेर दाउरा सकिसक्यो, केटाहरू अहिलेसम्म आउँदैन यहाँ, के गर्ने हो खोइ। हेर्नु गाइस आगो चाहिँ खतरा बालिसकेँ मैले आगो यहाँनिर। सो गाइस यहाँ चाहिँ मुन झरेको छैन, यो चाहिँ लासाङहरूलाई राखेको छ हामीले, लासाङहरूले खान्छ यो चाहिँ है।
त्यहाँ टिप न फेरि नभन है केटा कसैले
कसैले पनि नभनौँ, लासाङलाई प्र्याङ्क हान्नुपर्छ हामीले।
मसला
अनि यहाँ केटाहरू बल्ल आयो, 4 बजिसक्यो होइन, बल्ल आगो निभिसक्यो त्यहाँ हेर्नु। यहाँ आएको छ लासाङहरू, हाम्रो यहाँ छ गाइस।
नभने चुप लाएर बस्ने ल।
म भिडियो अन गर्छु, थाहा हुँदैन।
छोडिदिएको नि त्यहाँ।
जा
आगो हेर न यहाँ, दाउरा खोजेर हालेँ मैले त्यो अझ त्यो
के अरे मासु काट्ने मान्छे नभएर काटेर आएर त्यही काट्दै बसेको मुला।
खोइ त। अनि तिनीहरू
रगत लगाइरहेको बल्ल बल्ल पुगेको। मासु घोल्दै
डिस्काउन्ट दियो होला नि तिमीलाई त्यसो भए त काटेकोमा।
960 रुपियाँ,
कति मासु ल्यायो?
2 किलो 50 500 250 ग्राम, 2.5 किलो।
आमामामा
सो गाइज हेर्नु सक्नुहुन्छ, लासाङ त्यहाँबाट ब्याग बोकेर परदेशबाट आइरहेको छ यहाँनिर।
यहीँ आएर लिएर आऊ भन न, लिएर आऊ भन न। अब यहीँ
छ यहाँ छ, यहीँ ल्याउनु पर्ने थियो मलाई, यहीँ मोल्ने नि,
नुन कसले अनि ल्याउँछ त?
ती सबै हालेर ल्याउने नि।
हामीले लिएर आउनु पर्दैन बाउला यो के
तिम्रो साथी किन ल्याएको तिमीले?
सबल ब्याग लिएर आयो कि
साथी
कहाँ गयो?
खोइ सबल।
टोइलेट बसेँ, ब्याग लिएर आऊ भने नि
फेरि बाटोमा गएर टोइलेट लाग्यो भने औडा सफल गरेर
के चाहिँ
सो गाइज अनि हाम्रो लासाङले चप खाँदैछ यहाँनिर, हामी पनि चप खाइसक्यो अघि, अनि साथीले चप खाएको हामीले भिडियो गर्नुपर्छ यहाँनिर।
अहिले आउने बेला
सो गाइज अर दिदी दक्षेक न, कस्तो छ चप?
मिठो छ मिठो
चप कस्तो छ?
मसला लु न।
मसला दियो, मसला हालेर खान्छ उसले। अब
फोन गर न, नुन लिएर आऊ भन न हालेर।
उसले मसला हालेर खान्छ।
बाहिर बस्छ आइसिन त बाबा।
हेर्नु सक्नु गाइज, उसले यही चप खाएको हो, हामीले खाएको चप
को आउनु लागि
मेरो लिएर
खाएको उसले पनि है। कस्तो छ चप?
मिठो छ
तिम्रो लागि स्पेसल हो त्यो,
यति मोटो चाहिँ अलिक कटिसक्यो।
छ
तिमीले यो भ्लग हेर्नै पर्छ,
नत्र
तिमीले यो भ्लग हेर्नै पर्छ है फेरि। त्यहाँ हेर्नु गाइज, मेहनती बोय, उसको गाउँमा आएपछि उसले गर्नु पऱ्यो नि त यहाँनिर।
यस्तै कलर कि
तिमीले चाहिँ फेरि किन जहिले पनि के, जहिले पनि साथी लिएर ल्याउनुपर्छ तिमीले?
यो त सिधै कराईमा हाल्यो, आगोमा हालिदिन्छ।
यो ल्याए के फाइदा भयो त्यसो भए त? तिमीले साथी चाहिँ किन ल्याएको बोकेर यार? हेर्नु गाइज त्यहाँनिर एक कराई
सुपर
हालिदिउ
यसरी हाल्नुपर्ने हुन्छ यहाँनिर।
कत्रो ठुलो चोक्टा हो रे
ओए के ल्याएको यो?
लेग पिस, विङ्स पिस
के गरे यसरी नहाल, ए
त्यो चढाएको
चढाएको चढाएकै गाइज, चढाएको यहाँनिर।
पख त्यो पहिला टकटकाउन मुला तल त टकटक
के हुँदैन, के हुँदैन।
फोहोर छ कि फोहोर छ
टिस्यु लिएर आउनु,
सफा मन भए पुग्छ भनेको क्या मुला।
टिस्यु लिएर आउने रे।
ए धेरै नहाले
टिस्यु लिएर आउनु पर्ने भने कि अब टिस्युले पुस्नु पर्ने भने क्या।
बाफरे, पखेडा कति ठुलो बनाएर ल्यायो यार केटाहरूले।
हेर आमो, चाडो छ खोइ हुँदो रहेछ।
चारवटा पखेडा हुन्छ रे एउटा कुखुराको।
एउटा यो
यहाँ कुन चाहिँ कुखुरा ल्यायो है?
दुईटा भयो यत्रो हात चलाइरहेको छु त के चिम्टा
ठुल्ठुलो नाला अहिले
रुक न पहिला, पाकोस् पहिला।
होइन यो चाहिँ चारो लास्टमा खाने हो कि
लास्टमा हाल्नु, लास्टमा हाल नि त अनि, अहिले नहाल नि त अनि।
होइन अहिलेदेखि हाल्नु पऱ्यो, लास्टमा पाक्छ नि त त्यो नि त सेन्स।
रहेछ है भिडियो हेर्दा त।
पाडी
केटाहरूको यहाँनिर हेर्नु गाइज,
नदेखा है म त नाङ्गे छ।
केही फरक पर्दैन नाङ्गे भयो नि।
कन्टिन्यू भएर आउनु
मन सफा हुनुपर्छ हाम्रो यहाँ, नाङ्गे भयो भने केही फरक पर्दैन, मन सफा हुनुपर्छ।
ला आमा चौचौ लिएर आउनु पर्ने रहेछ।
ननुहाए त के भयो भने
दुनियाँले हेर्दैछ अहिले मेरो दुनियाँले हेर्दैछ, भाइरल भयो साथी होइन, बर्बाद हुन्छ नि
ननुहाए नि केही हुँदैन। अब होलीमा नुहाउने केटी, होलीमा अब
चप खाएँ ल।
फेरि।
भाइरल त खासै हुँदैन,
त्यो पनि हो फेरि।
हरेक मिनट चाहिँ
किम्ती छ यहाँनिर।
ट्रेन पान्नुपर्छ।
अँ त्यो त हो हरेक।
गाइज हेर्नु हात यहाँनिर। सो गाइज हाम्रो चाहिँ यहाँनिर मासु पाकिरहेको छ यहाँनिर होइन। अनि केटाहरू यतापट्टि छ, कराओ केटा मेरो सब्सक्राइबर कराओ।
ए
ए जङ्गल अहिले ए गरेर नि केटाहरू फेरि
नारायण नारायण
तोबा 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 तोबा। सो गाइज यहाँनिर हामी चढाइसक्यो मासु पनि। ल अब यहाँ ढोग्नु पनि हुन्छ। ढोको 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 केटा सबै ढोको ढोको सबै ढोके है यहाँनिर।
मासु खानु छैन, मुख चाहिँ बाहिर डढाउनु हुन्छ, मैले हेर्दैछु।
अहिले चिप्टाले पोला मुख फेरि अहिले। हेर्नु गाइज यहाँ मासु हाम्रो लगभग रेडी भइसक्यो।
सिक्रेट कुरा खोलिदिउ क्या हो?
खोलिदियो खोलिदियो।
तिमीले हामीलाई स्क्याम हाने पनि हामीलाई पनि चपमा तिमीलाई स्क्याम हान्दैन झोलै उहीँबाट झार्दैन।
होइन होइन होइन, त्यो त भिडियोमा हेर्छ, भिडियोमा।
के भने
के भन्छ
त्यो त भिडियो हेर तिमी थाहा हुन्छ पछि।
स्क्याम चाहिँ केमा हान्ने मलाई अहिले मासुमा चाहिँ?
मासु पाकेको छैन तर पाकै हो भेट्यो त।
पाकेको छ कि
खै थाहा छैन, तिमीले पकाएको अनि
पकाउने मान्छेले
पकाउने मान्छेलाई थाहा छैन के भइरहेछ त्यहाँनिर, के भइरहेछ, के भइरहेछ त्यहाँ, के भइरहेछ। कुकम्यान कुकम्यान
फर्स्ट टाइम भनेपछि लास्ट टाइम पकाउँदा त अनि मासु पुरै कालो थियो।
ठिक छ, राम्रोसँग पाकिदेख अझ पाक्छ।
पाक्दैछ बिस्तारै, पाक्ने हो,
पाक्न आधी घन्टा लाग्छ, त्यो पाक्नु कति आधी घन्टा एक घन्टा
आधी घन्टा ठिक्क हुन्छ,
ठिक्क हुन्छ। ल
ठिक्क यहाँ ठिक्क हुन्छ।
एक घन्टा भने 6 बजे ठिक्क हुन्छ कि हामी जाँदा।
कस्तो लाग्यो तिमीलाई? सबैको यहाँ अनुभव सोध्नुपर्छ हामीले। कस्तो छ केटा मासु?
उयोहरू हाल त्यो त यहाँनिर,
खतरा। कस्तो छ तिम्रो?
ल यहाँनिर सबै हाल्यो यहाँनिर यतापट्टि
के भन्छ? बोल्न सकेको छैन गाइज, यहाँ बोल्न सकेको छैन। हाम्रो कुकम्यान चाहिँ दुईजना छ यहाँनिर। ठिक छ गाइस, ल भन ल अब।
ठिक छ भने कि
ए कस्तो छ साथी?
यतिसम्म आउनुपर्छ
हुनुपर्छ है यति त। साथी कस्तो छ?
ठिक छ।
साथी कस्तो छ?
म चाख्छु ल पहिला।
ल ल ल
च्याक्छु ल, झरिसक्यो,
ल ल कस्तो लाग्यो?
दामी।
दामी छ है,
खायो मुला।
राम्रो छ।
एउटा सुन पकाउला ग्यास खोल्ने मान्छे मादरचोद आगोको बारेमा सिकिरहनु भएको छ।
अनि अहिले कुखुरा चाहिँ कहिले काटेको?
कुखुरा काट्नु र सुन काट्नुमा फरक छैन।
अब त्यही सुन्छ, अब दिनभर त्यही सुन्ने हो आज कुरा काटेको।
सक्यो त।
बाघ मार्ने समयमा कुखुरा मारेर चिक्ने जाऊ लोत खुवाएर पठाइदिने हो क्या जङ्गलतिर।
बाघ भेट्दैन।